बेरमै हामी रवि दाईलाई स्वागत गर्न पनि आतुर छौँ। नेपाली जनताले एकदमै नजिकबाट हेरेका जनताका नेता रवि लामिछानेलाई बिना आधार बिना प्रमाण नक्कली किर्ते जारी हालेर किर्ते उजुरीकर्ताहरू खडा गरेर जसरी यसरी राज्यले दुःख दिने नियत बोकेको छ, अब आज सर्वोच्च अदालतले चाहिँ एउटा नजिर स्थापित गर्दैछ। हामी जति पनि नेपाली जनताहरूले चाहिँ यो अदालतप्रति प्रशासनप्रति होइन प्रश्न उठाइरहँदाखेरि अदालतमा राजनीतिकरण हुन्छ बिक्छन् भन्ने कुरा चाहिँ हामीले
त्यसको भुक्तभोगी अथवा कारबाहीको भागीदार नै तपाईँ हुनुभएको छ।
मैले पनि प्रश्न उठाउँदा म माथि पनि अदालतको मानहानिको मुद्दा लागेको थियो, तर ती सबै चिजहरूलाई आज सर्वोच्च अदालतले चिरफार गरेर नेपाली जनताको पक्षमा सत्य र न्यायको पक्षमा फैसला गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। लामो समयदेखि न्यायिक लडाइँ लडिरहनुभएका हाम्रा सभापति पार्टी सभापति रवि लामिछाने आज खुल्ला आकाशमुनि एउटा पन्छी जस्तो उडेर आउन सक्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
आज जीवीको खोजी पनि भएछ इजलासभित्र, जीवीको नामै अत्तोपत्तो छैन। यद्यपि माननीय न्यायाधीशज्यूले त्यो प्रश्न उठाउनु भएछ हिजोको इजलासमा, जीवी कहिले पक्राउ पर्छन्? अब जीवी पक्राउ पर्ने भन्दा त यहाँ सेटिङ त अध्यागमनतिर रहेछ भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ हाम्रो पार्टी सभापतिज्यूको हरेक इजलासमा गएर बहस सुन्दै गर्दाखेरि कसैले पनि यसरी जीवी राई कहाँ छन् भनेर सोध्ने हिम्मत गर्नुभएको थिएन। त्यो सोध्ने हिम्मत गर्नुभएकोमा हाम्रो न्यायाधीशलाई चाहिँ एकदम धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र जीवी कहाँ छन् भन्ने प्रश्नको जवाफमा चाहिँ जो विपक्षीतर्फका अधिवक्ताहरू जो हुनुहुन्थ्यो वकिलहरू, सरकारी वकिलहरूले जवाफ दिन सक्ने काहीँ पनि ठाउँ थिएन।
सरकारी वकिल
अब गृहमन्त्री, सरकारका गृहमन्त्री रवि लामिछानेलाई जीवी कहाँ छ समातेर लिन भन्नेहरूले अब रमेश लेखकलाई सोध्नु पर्यो नि त। उहाँ त आफै एउटा काण्डमा मुसिराख्नु भएको छ, उहाँको माताहतमा उहाँको निर्देशनमा एयरपोर्टमा कति धेरै होइन सबै भ्रष्टाचारका काण्डहरू त्यो कति 50 लाख दिनमा चाहिँ गृह मन्त्रालयको निर्देशनमा आउँछन् भन्ने कुराहरू पनि अख्तियारमा गएर साथीले बयान दिइसकेको अवस्था छ। अब नेपालको राजनीतिमा ठुलै उथलपुथल हुनेवाला छ।
भनेको आम अझ तपाईँ नजिक, सबैभन्दा बढी नजिक को छ भने यो मुद्दालाई हेरिरहनु भएको तपाईँ पनि एक हुनुहुन्छ। धेरैले हेरिरहनु भएको छ, धेरैको जिज्ञासा छ, चासो छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरू अझ रासपाप्रति, रवि लामिछानेप्रति जसले पनि यो चिन्ता चासो व्यक्त गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
सबैजना साथीहरूले जसरी हाम्रो पार्टी सभापति भित्र भएको बेलामा बाहिर धैर्य गरेर बसिदिनु भयो र अझै पनि पार्टी सभापतिलाई हेरेर यो जसरी राज्यले चाहिँ होइन एउटा कानुनको दुरुपयोग गरेर कानुनलाई एउटा तरबार बनाएर एउटा सहकारी पीडितको काँधमा चढेर रवि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो, लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैनन्। आज म हरेक चिया पसल, चोक, गल्ली होस् कि ट्याक्सी चढ्दा होस् कि रविलाई साँच्चै अन्याय भयो भन्ने खालको एउटा आवाज पनि मुखरित हुन गइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ अब रवि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्साएर ड्याङ ड्याङ सडकमा पछार्ने रवि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै जसरी कानुनको दुरुपयोग गरेर जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
सहकारी मुद्दामा लगाइएको चाहिँ रवि लामिछानेप्रति जुन आरोप लगाइएको थियो त्यो मुद्दा कमजोर भएको आवाज चाहिँ हामीले बाहिरबाट पाएका छौँ। हुन त हामीले अदालतले के आदेश दिन्छ त्यो एकदमै अब केही मिनेटमै, अब मेरो विचारमा अबको आधी घन्टा भनेपछि लगभग एक घन्टापछि नै आदेश आउने सम्भावना त्यत्तिकै रहन सक्छ। तर त्यो बिचमा त्यस्तो खालको राजनीतिक खेल भयो, त्यस्तो खालको प्रभाव पर्यो भने चाहिँ त्यसले भन्न सक्ने अवस्था रहँदैन। यदि निष्पक्ष रूपमा न्यायाधीशले एकदमै त्यहाँ भएका चिजलाई, जुन बुँदागत रूपमा भएका बहसको चिजलाई जवाफी रूपमा जसरी हाम्रा वकिलहरूले चाहिँ जसरी जवाफी बहस फर्काउनु भएको थियो, यदि त्यो हिसाबमा चाहिँ आउने हो भने नमस्कार, त्यस कारणले गर्ने हो भने चाहिँ हामीलाई एकदमै आशावादी पनि छौँ। र अर्को कुरा न्यायालयको पनि यो न्याय बचाउनको निमित्त पनि, यो न्यायालयलाई चाहिँ सम्मान गर्नको निमित्त पनि सम्मान्य न्यायाधीशज्यूले चाहिँ त्यो आदेश दिनुहुन्छ भने हामी पूर्ण विश्वास छौँ।
यो अब सर्वोच्चबाट छुटे पनि पर्सामा फेरि तयारी गरिरहेछ प्रहरीले भन्ने सुन्नमा आएको छ। अब पर्सामा चाहिँ छिट्टै चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा लग्ने, हिरासतमा हाल्ने भनेर सरकारले तयारी गरिरहेछ भन्ने सुन्नमा आएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसो छ, यसो हामीमाथि तपाईँको चाहिँ निरन्तर प्रतिशोध र बदनियत राख्ने हो भने चाहिँ यो पटक पटक विभिन्न अभियोजन राखेर हामीलाई आदरणीय पार्टी सभापतिज्यूमाथि प्रहार भइराखेको हामीलाई सर्वविदित नै छ। तर यो देशमा न्याय चाहिँ मरेको छैन भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। पटक पटक यो हेर्दा हेर्दै र पटक पटक यो बहस लम्बाउने र विभिन्न अभियोजन र बदनियत राखेर फरक फरक ठाउँमा अभियोजन दर्ता गर्ने जुन एउटा प्रयास भइराखेको छ, त्यसको विरुद्ध देशवासीहरू, आम नागरिकहरूले नजिकबाट हेरिराखेका छौँ। हामीलाई थाहा छ यो अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ बचाउने र रवि लामिछानेमा चाहिँ विभिन्न शीर्षकमा अभियोजनमा जसरी चाहिँ एउटा एक लेभलले चाहिँ एउटा मुद्दाहरू दर्ता गर्दै अभियोजन चलाउँदै र 84सम्म सकिन्छ भनेदेखि चाहिँ त्यसरी एउटा प्रभावमा पार्न खोजिएको छ। त्यसबाट हामी एकदमै सचेत पनि छौँ र अहिलेको चाहिँ आदेशले एउटा छुट्टै खालको नजिर पनि स्थापित गर्छ। रवि लामिछानेमाथि जुन सरकारी ठग भनेर भनिएको छ 88 अरब चाहिँ खोइ त बाँकी रहेका ठगहरूलाई चाहिँ किन चाहिँ एउटा दायरामा नल्याइरहेको भन्ने हाम्रो गम्भीर प्रश्न पनि छ र आदेशको एकदमै प्रतीक्षामा छौँ र आदेशले यस्तो खालको आदेश आउन सक्छ, यस्तो खालको नजिर स्थापित गर्न सक्छ, त्यसले चाहिँ वास्तविक सहकारी ठगलाई चाहिँ कारवाही गर्नको निमित्त यो आदेशले पनि त्यस्तो खालको न्याय दिन्छ भन्ने हामी विश्वास छौँ।
यो आदेशको प्रतीक्षामा बस्नुभएका आम रासपा समर्थकहरूलाई चाहिँ के भन्नुहुन्छ, सन्देश के दिनुहुन्छ अदालतबाट चाहिँ?
यो रासोपा समर्थक भन्दा पनि यो आम नागरिक, देश विदेशमा रहनुभएका आम नागरिक स्वतः स्फूर्त रूपमा अहिलेको आदेशको प्रतीक्षामा हुनुहुन्छ। अहिले पनि सयौँ म्यासेजहरू चाहिँ हामीलाई कस्तो खालको बहस भइराखेको छ, कस्तो खालको आदेश आइराखेको छ भन्ने कुरा हामीलाई पटक पटक म्यासेजहरू आइराखेको छ र विभिन्न सञ्चार माध्यमबाट हामीलाई सोधिराखेको छ। यसको अर्थ उहाँहरूको चाहना के छ भनेदेखि वास्तविक ठगलाई कारवाही होस् र रवि लामिछानेमाथि जुन किसिमको एउटा बदनियत र पूर्वाग्रह रहिराखेको त्यसको निमित्त न्यायाधीशले चाहिँ एउटा सही फैसला आउनेछ र रवि लामिछानेलाई न्याय हुनेछ, आम नागरिकलाई, आम जनतालाई न्याय मिल्नेछ, सहकारी पीडितलाई न्याय मिल्नेछ र रवि लामिछाने बाहिर निक्लेर वास्तविक सहकारी ठगको लागि चाहिँ अब रवि लामिछानेले यो मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँहरूको माग छ।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सरकारले साध्न खोजिराखेको छ भन्ने कुरा चाहिँ अब तत्काल यहाँबाट छोडेर त्यहाँ पक्रियो भने चाहिँ त्यो मुद्दा अनि उठान भयो भने होइन, हुन त त्यो प्रोसेसमा भएको मुद्दा हो, तर त्यो कुरा चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ एउटा कुरो देखिन्छ। त्यस कारण अब राज्य त्यसरी प्रस्तुत हुनुहुन्न भन्ने मात्रै मैले भन्न सक्छु।
अब आज चौथो दिन, बहसका हिसाबले तेस्रो दिनमा छौँ, आजै फैसला आउने सम्भावना कति छ बताइदिनुहोस् त।
होइन, आज त हेर्नुहोस् अब यो 3 दिनसम्म कन्टिन्यू हेरिङ भइसक्यो होइन, त्यस कारण अब आज यसको चाहिँ कुनै न कुनै रूपमा अबेरसम्म भने यसको आदेश आउने, किनभने यो आम पब्लिकले नि व्याघ्र प्रतीक्षा गरेका छन्। त्यो अब सम्मानित सर्वोच्च अदालतले नि जनताको भर्डिकहरू विचार गर्छ र अर्को कुरा यसमा के भने लामो सुनवाई पनि भइसक्यो, त्यस कारण अब यो जवाफ दिने क्रम पनि भइराखेको भएर यसको आदेश आजै आउँछ भन्ने
हजुर, जवाफी बहस चल्दैछ अहिले।
यसको आदेश आजै आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु।
त्यस्ताले जम्मा पारेका पैसा होइन, यी ठुला ठालुहरूले हेर्नुहोस् बाँडेर खाएका छन्। यो त यो अत्याचार हो। हेर्नुहोस्, उहाँहरू जुन छ एउटा फरिया लाउन सकेका छैन, एउटा जुन छ बनियारा गरेर चाहिँ जान परिवारको मुख चाहिँ जुन छ हेरी अड्कलेर राखेर बचत गरेको पैसा आज हिनामिना छ र
तर सरकारले रवि लामिछानेलाई चाहिँ फसाउन लाग्यो, राजनीति प्रतिशोध साध्यो भन्छन्,
होइन। त्यहाँ त कागज छ, कागजले बोलेको छ, त्यहाँ प्रमाण छ, न्यायाधीश साहबले हेर्नु भएको छ, म सुरुदेखि बसेको छु त्यहाँ, पल्टाउनु भएको छ, हेरेको छ।
प्रमाण छ भनेपछि भनेपछि आदेश चाहिँ कस्तो आउला जस्तो लाग्छ यहाँलाई?
त्यो त के थाहा, श्रीमानको आदेश त्यो हामीले बोलेर
अनि तपाईँ भित्र बसेर आउँदै गर्दा मनमा चाहिँ के लाग्यो तपाईँलाई चाहिँ?
होइन, त्यो सत्य तथ्य हुनेछ, कारवाही हुनेवालामा छ। अब यताउता लरबरिनेवाला छैन। त्यहाँ मैले बुझ्दाखेरिमा है, वकिल साहबहरूले बस गरिरहनु भएको छ, तर उहाँले त्यो बसलाई चाहिँ जुन छ मान्नु भएको छैन। यो के हो भन्नुभएको छ उहाँले, यो कागज के हो गरिरहनु भएको छ, उहाँहरू चुप लाएर बस्नुभयो।
भने न्यायाधीशले प्रति प्रश्न गर्नुभयो।
त्यसमा चाहिँ जुन छ अब मैले बुझेअनुसार चाहिँ सत्य तथ्य होला, केही जुन छ रात यो पीडित पक्षलाई होला कि भन्ने आशा छ, त्यति हो, अरू त केही बोल्नु छैन।
हस्, धन्यवाद यहाँलाई।
र तर रवि मात्रै होइन, सबैजना रवि जस्तै सुन्नुहोस्, अरू पनि छन् त्यहाँ भ्रष्टाचार, उसले मात्रै खाएको होइन, तर ल्याउनु पर्यो।
सबैलाई चाहिँ अनुसन्धान दायरामा ल्याउनु पर्यो।
तर यहाँ उसलाई मात्रै रिस गर्यो कि ऊ एउटा व्यक्तिलाई मात्रै, मिलेर खाएका हुन् है सबैजना, उहाँले मात्रै खाएको चाहिँ होइन है। म यो कुरो पनि भन्छु।
हस् हस्।